डाक्टरहरू बिरामीका लागि भगवान सरह हुन्। उनीहरूले हर तरहले बिरामीलाई निको बनाउनु पर्ने हुन्छ। त्यसका लागि उनीहरूले लाखौँ खर्चेर वर्षौँ समय लगाएर निकै मेहनतका साथ आफ्नो पढाइ पुरा गर्छन् र सम्बन्धित निकायबाट आवश्यक जाँच पास गरिसकेपछि बल्ल बिरामीको सेवा गर्न उनीहरू तयार हुन्छन्, सेवा गर्न उनीहरू लायक हुन्छन्। तर यति बेला नेपालमा भने नक्कली डाक्टरहरूको निकै बिगबिगी भइरहेको खबर त तपाईँले सुनिरहनु भएको थियो। आज हामीले तपाईँलाई यस्ता दृश्यहरू देखाउँछौँ जुन निकै लाजमर्दा छन्। काठमाडौँ जिल्ला अदालतमा आज नक्कली डाक्टर साहबहरूलाई उपस्थित गराइएको थियो। आजका मिडियामा अनुहार छोप्दै अदालत पुगे डाक्टर साहबहरू भन्ने शीर्षकका समाचारहरू छ्यापछ्याप्ती भएका छन्, जो नेपाली मेडिकल क्षेत्रको लागि निकै लज्जास्पद विषय बनेको छ। काठमाडौँ जिल्ला अदालत परिसरमा आइतबार दिउँसो नेपाल प्रहरीको बस रोकियो। प्राय अपराधीहरू लिएर अदालत पुग्ने प्रहरीको गाडीमा आइतबार भने कुनै खुङखार अपराधी थिएनन्। त्यहाँ थिए भगवानकै अर्को रूप मानिएका डाक्टरहरू। तीमध्ये कोही आफ्नो क्षेत्रमा कहलिएका डाक्टर थिए भने कोही अस्पतालकै मालिक समेत थिए। केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल मेडिकल काउन्सिल र उच्च माध्यमिक शिक्षा परिषदद्वारा संयुक्त रूपमा गरिएको छानबिन पश्चात केन्द्रीय अनुसन्धान ब्युरोले नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा चिकित्सक भएकाहरू तथा अन्य चिकित्सकको एनएमसी दर्ता नम्बर प्रयोग गरी चिकित्सकीय सेवा प्रदान गर्ने 36 जना डाक्टरहरूलाई पक्राउ गरेको थियो। अपरेसन क्वाक अन्तर्गत पक्राउ गरिएका उनीहरूलाई आइतबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको थियो। अदालत पुगेका डाक्टरहरू त्यहाँ पुगेका मिडियादेखि निकै सतर्क थिए। मिडियाले क्यामेरा तेर्साउने बित्तिकै उनीहरूले अनुहार छोप्थे। कसैले हातैले मुख छोपे भने कसैले बोतलको सहारा लिएर मुख छोपे, कोहीले भने पहिले नै मास्क लगाएर अदालत पुगेका थिए। अदालतले उनीहरूलाई 5 दिन हिरासतमा राखेर थप अनुसन्धान गर्नको लागि म्याद थप गरेको छ।